स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउनुहुन्छ भन्नुहुन्छ कि हो। आज तपाईँहरूलाई काठमाडौँको यो हाइवे पूर्व पश्चिम हाइवेबाट टच भएको जग्गा जम्मा तपाईँहरूले 35 लाखको भाउले पाउँदै हुनुहुन्छ। यो एरियामा आनाको 60-70 लाख चलिसकेको ठाउँमा यो हाइवे बाटो हेर्नुहोस् न, आहा नि यस्तो हाइवे बाटोमा तपाईँहरूले एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आजको बिक्रीमा रहेको चिटिक्कको सुन्दर जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। आहा नि हेर्नुहोस् त, यो म तल्लो भागबाट देखाउँदैछु है, पछाडिको साइडबाट हेर्नुहोस्, उतापट्टि घर बनिसकेको छ, त्यो घरभन्दा यतापट्टिको जग्गा हो, माथिपट्टि वाल हेरिरहनु भएको छ, त्योभन्दा अगाडिपट्टि हाइवे बाटो। आहा नि यही नै हो हाइवे बाटो, हेर्न सक्नुहुन्छ। पूर्व पश्चिम हाइवे बाटो ठुलो रहेको छ भने आजको बिक्रीमा रहेको साइडको जग्गा वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। पछाडिपट्टि पनि बाटो भयो भने अगाडिपट्टि मेन ठुलो हाइवे बाटो भयो। ट्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, चिटिक्कको आजको सुन्दर बिक्रीमा रहेको जग्गा यही नै हो। चारै कुना मैले यो निशान लगाएको छु, हेर्न सक्नुहुन्छ होइन, ट्याक्क यसरी हेर्न सक्नुहुनेछ। यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ, मौकाको फाइदा उठाइहाल्नु होला है त।
आहा, यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हौ किन हौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका थानकोट वडा नम्बर 5 को ठ्याक्कै चेकपोस्टभन्दा अलिकति अगाडिपट्टि ठ्याक्कै न्यू बाबा आयल स्टोरको अगाडिपट्टि रहेको चिटिक्कको यो पूर्व पश्चिम हाइवेबाट टच भएको दक्षिण फेस गरेको यो आजको बिक्रीमा रहेको 6 आना जग्गा रहेको छ। यो जग्गा किनेर तपाईँहरूले जुनसुकै व्यापार बिजनेसको लागि एकदमै पर्फेक्ट A1 जग्गा, कमर्सियल जग्गा बिक्रीमा रहेको छ। यो एरियामा आनाको 60 लाख 70 लाख पनि चलिसकेको रहेछ। तपाईँहरूले 50% डिस्काउन्टमा पाउँदै हुनुहुन्छ। जम्मा आनाको 35 लाखको भाउले पाउँदै हुनुहुन्छ। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।